सभा खोलाको किनार किनार हुँदै आए।
किनार किनार हुँदै उँभो आएर यो बाह्रविसे भन्ने ठाउँमा फेरि लङ्खुवा भन्ने खोलो त्यहाँ जोडिएको छ, सभा र लङ्खुवा जोडिएको छ। अनि सभा पहिलाउँदै माथि जाँदाखेरि खोलो अलिक सानो भएपछि तरेर यो टुवागाउँ भन्ने ठाउँमा आएर चाहिँ अहिले पनि टुवागाउँ नै भन्छन्, त्यहाँ 3 रात बास बसेछिन्।
ए।
बसेर यहाँ पो बसौँ कि भनेर उता दिदिङ बेसीको चाहिँ पाटो हेर्दाखेरि खेत त राम्रै, बस्ने ठाउँ राम्रो छैन। त्यहाँबाट लङ्खुवा खोलो तरेर यो माथि यो बितलब भन्ने अहिलेको चाहिँ यो सब 2 नम्बरको वार्ड कार्यालयको आड हुँदै यो माथिल्लो धुपु 1 नम्बर, अहिलेको 1 नम्बरमा डके माथितिर पुगेपछि त्यहाँदेखि उँधो हेर्दाखेरि ठुलो पातले घारी मैदान, मान्छे कोही छैन।
2 नम्बरको कार्यालय भएतिर। डकेतिर। हजुर।
त्यहाँ गएर त्यहाँ बसेछन्। त्यहाँ एउटा कटहरको रुख रहेछ, त्यो कटहर अझै छ।
छ छ, हजुर।
त्यतिखेर यतिखेर चाहिँ भर्खर फल्न थालेको, अब कहाँ जाने। अनि त्यहाँदेखि पातलेको स्याउले कटेरो हालेर त्यो त्यहाँ बसेर अनि नानीहरूलाई त्यहाँ राखेर अनि बेतको मान्द्रो पनि उहीँबाट ल्याएर त्यो मान्द्रामा पैसा सुकाएर रुङ्दै गर है, म गिट्ठा भ्यागुर तरुल खोज्न जान्छु भनेर कता पाखातिर पसिन्।
हजुर।
त्यही बेला के भएछ भनेदेखि यो धुपुसेरा भन्ने खेत सबै खाली खाल्सा रहेछ, मगरको रहेछ, तिरो लाग्ने भन्ने आएछ कानुन। तिरो को तिरो तिर्छ यस्तो नाथे, ओह तल डाँडा गाउँ भन्ने खाली खाल्सा जग्गा छ, मानु मुरी घैया फल्छ पाखामा, खेत को रोप्छ, खेतै छोडिदिने जिम्मावालाई भनेर माभुङ राई जिम्मा रहेछ त्यतिखेर, र माभुङ राईलाई खेत जिम्मा लाग्यो।
ओहो।
लागेपछि अनि माभुङ राईलाई तिरो उठाउन आउँदा रहेछन्, जनताले छोडिहाल्यो जग्गा, उसले पैसा कहाँबाट ल्याउँछ? डोर आएपछि त्यही पातले घारीतिर भाग्दो रहेछ बन्दुक लिएर, 2-3 रात पातले घारीमा बस्नुपर्ने अनि सुराकी लाउनु पर्ने, ती डोर फर्क्यो कि फर्किएन भनेर।
हजुर।
त्यसरी 2-3 साल भागारे भाग भएको रहेछ। त्यो भाग्दै भाग्दै त्यो दिन चाहिँ त्यो पैसा सुकाएका ठाउँमा, ती आमै भएका ठाउँमा ती दोडा केटा मात्रै छन् खेलिरहेका, त्यहाँ आइपुगेछ भागेर डोरले खेदेको।
हजुर।
आएपछि राम्रो राम्रो एक मान्द्रो पैसा सुकाएको छ, दोडा साना साना केटा छन्, यो ईश्वर हो कि परमेश्वर हो कि यो क्या हो परमेश्वरी, यो मैले केही बुझ्न सकिनँ भनेर नमस्कार गरेर हात जोडेर त्यहाँ बसेछ। ठुलो मान्छे छैन। अनि तिमीहरू को हो क्या हो, देउता हो कि क्या हो, यो महापातले घारीमा म पोहोर डुल्दा परार डुल्दा केही थिएन, आज पैसा सुकाएर दोडा यत्रा यत्रा केटा खेलेका छन् भने यो अचम्म होइन, देउतै होलान् भनेर नमस्कार गरेर सोधी खोजी गर्दाखेरि ती नानीहरूले पो भनेछन्, हामी पश्चिमबाट चाहिँ यो कारणले भागेर आएका, हाम्री मुमा हुनुहुन्छ, अहिले गिट्ठा भ्यागुर खोज्न उता पाखातिर जानु भएको छ, पर्खेर बस्नु, बात मार्ने मन छ भनेपछि अब ऊ त्यहीँ बस्यो, छक्कै परो। अनि भरे ती
मै जस्तो बटुवा हुँदो हो है।
त्यहाँदेखि अनि बुढी आमा भरे गिठा भ्यागुर लिएर आएपछि अनि नमस्कार सर गरे, अनि कुरा भयो। अनि कुरा भएपछि के कारणले भन्दा सबै कारण बताएपछि लु अब मलाई यसरी डोरले खेदेको खेदेकै छ, मेरो उपाय छैन, यो धुपुसेरा भन्ने खेत सबै तिमीलाई दिन्छु, पास गरिदिन्छु, बाली चलनी गरिदिन्छु, यो एरिया पातले घारी पनि सबै गरिदिन्छु, मलाई म पनि फुर्सद हुने, मलाई अलिकति पैसा देऊ, त्यो डोरको कति हिसाब थियो त्यति बुझाऊ लु भनेर सरसल्लाह भएपछि त्यहाँदेखि अनि त्यो राईले लिएर उसकै घरमा गएछ।
हो। हजुर।
डोर सोर हिँडेछन्। त्यहाँदेखि अनि घरमै बसेर मेजमान गर, खाना बस्न अन्न पानी के दियो। अब सबै पैसा पनि दिने भइन्, ऊ जग्गा पनि दिने भयो, लेखापढी कसले गर्ने अब हेर है समस्या, पढे लेखेको कोही छैन, कसले कागज लेख्ने। लु यो हुँदैन, अब लु काठमाडौँ नै जानुपर्छ भनेर नानी त्यहाँ छोडेर अनि दुईजना यो भोजपुरको बाटो 11 दिन लाग्थ्यो अरे काठमाडौँ पुग्न।
हजुर।
11 दिनमा काठमाडौँमा पुगेर उहाँ कसलाई लेखापढी गरेर मालमा त्यहाँदेखि अनि पास गरिदियो उसले। त्यो पास गर्दाखेरि त्यतिखेरको चलन के रहेछ भनेदेखि जग्गा मात्रै दिएर हुँदो रहेन रहेछ, जिम्मा समेत त्यो एरियाको काटेर तिमीलाई नै दिएँ भन्नु पर्दो रहेछ। त्यसलाई भन्दो रहेछ डोके भाइ।
ए।
जिम्मा समेत जिम्मा लाउनु पर्दो रहेछ। अनि ऊ त फुर्सद भयो नि त जहिलेलाई त्यो एरियाबाट त। अनि त्यहाँदेखि जिम्मा समेत पाएर ती आमा अनि त्यहाँदेखि पास गरेर काठमाडौँदेखि आएर अनि हाम्रो धुपुमा बसोबास भयो। तिनको नाति अब राजाको सन्तान पछि राजै जस्तो भएछ सियो पन्थ भन्ने।
ए
51 घर धुपुमा बनायो, 51वटा ढोका भएको, 52वटा राजाको हुने, 51वटा चाहिँ प्रजाले पनि बनाउन पाउने कानुन रहेछ। 51 ढोका घर धुपुमा बनायो। धनकुटाबाट चाहिँ दरबार बनाउने कर्मीहरू ल्याएर बनाएको अरे। त्यतिखेर यो धुपुको तित्रे भन्ने जङ्गलमा साल थिएन अरे, यता आउँदै साल थिएन अरे। हुन त भएको त्यो के रहेछ त त्यतिखेर भनेदेखि यो लिङलिङ भन्ने ठाउँमा चाहिँ फलाम खाने, यो जिल्लालाई पुग्ने फलाम उत्पादन गर्नुपर्ने, त्यो फलाम गाल्नका लागि यहाँका सालका जरा समेत खनेर लगिसकेको रहेछ अरे, कोइला बनाउन फलाम गाल्नलाई।
ए कोइला बनाउनु। हजुर।
अनि साल छैन, यो माथि दिदिङ बेसी भन्ने ठाउँमा रहेछन् साल, त्यहाँ कसको जग्गा थियो, यो मेरै जग्गा हो भनेर त्यो जग्गा चाहिँ मुङ्सिरमा धान लुटेर मान्छे लिएर गएर डाङडुङ पारेर जग्गै कभर गरेर अनि साल काटेर धुपुमा लगेको अरे। त्यो निदाल बोक्न त बाजा लाएर बोकेको अरे, त्यो सितिमिति बोक्न पाउन र धुपुबाट चाहिँ सियो पन्थालाई चाहिँ डोलीमा बोकेर ल्याउनु पर्ने निधाल काटेका ठाउँमा।
ए
अब धुपुबाट यो दिदिङ बेसी भनेको यो बाह्र विषयदेखि माथि त्यो ठुलो माटो खनेको रास छैन, हो त माथितिरका भित्तामा।
हजुर हजुर, उहाँ पारीको। हजुर।
अनि हो त्यहाँ चाहिँ अनि लगेर उसलाई बिसाएर अनि उसले निधाललाई पूजा गरेर त्यहाँदेखि अनि लु बोक भनेपछि अनि यत्रो बाटो यो भिरको बाटो उसलाई डोलीमा बोक्ने कति हुन्, दमाईले बाजा बजाउनु पर्ने, त्यसो गरेर त्यो निधाल लगेको अरे।
हो
त्यो निधालको टुकुरो यहाँ छ मसँग अझै।
है। अब भनेपछि त त्यही हिसाबले हेर्ने भने हजुरहरू पनि राजाकै छोराछोरी हजुर होइन, तिनै महारानीका सन्तान हुनुहुन्छ।
त्यो राजाकै सन्तान रहेछौँ, तिनै महारानीका सन्तान।
सायद त्यस्तै त्यस्तै भएर होला मैले यस्तै बुट्टा फुलबुट्टा भएका चाहिँ घरहरू मैले अन्त देखेको थिइनँ। यहाँ चाहिँ झ्यालढोकामा चाहिँ चट्ट बुट्टा भर्नुभएको रहेछ।
अब हो त्यो 51 ढोकाको घर के भएछ भने नि पछि छोरा छोरा छुट्टिँदाखेरि के भएछ भनेदेखि घरमा झगडा भएपछि घर भत्काएर काठ बाँड्ने भएछन्।
हजुर। ए
काठ बाँड्ने हुँदाखेरि अनि बनाउन सक्नेले बनायो, बनाउन नसक्नेले त काठ बेच्दै खाँदै गरेछ।
हो हो।
अब हो त्यो बाजेले बनाएका यो मूल ढोका, यो 7 सरे ढोका हो, पछि झिक्दै झिक्दै 3 सरामा आयो।
ए यो 7 सरे हो पहिला।
यो 7 सरे हो, यसको ती सराहरू हाल्ने यहाँ दुला अझै छन्।
हजुर हो हो, अहिले चाहिँ 3 सरे भयो, किनभने यी सरा निकाल्दै निकाल्दै अन्त युज गरियो।
अहिले 3 सरे भयो। ऊ निकाल्दै बेच्दै खाँदै भागमा कसका भागमा परे परे
यो त बहुमूल्य भयो।
बहुमूल्य भयो।
हो हो हो।
अब यता तपाईँ अब लुरिया केटा यहाँ माथिबाटका ढोका हेर्न आउनु।
उहाँ टिकाराम पन्त हुनुहुन्छ र सभापोखरी गाउँपालिका वडा नम्बर 2 मा। ल हेर्नुहोस्, उहाँ राजाको सन्तान हुनुहुँदो रहेछ
यी अब यी हाम्रो जिजुले नै बनाउन लगाएका हुन्। अब यी
र जो राजा चाहिँ पृथ्वीनारायण शाहले गोर्खा कब्जा गरिसकेपछि त्यहाँका पन्त राजालाई भगाइसकेपछि उहाँले यसरी उहाँको श्रीमती भागाभाग भएर अनि यसरी आउनु परेको रहेछ र आएपछिको सबै कहानीहरू पनि बताउनु भएको छ।
यहाँ तलसम्म आउने गरी
त्यो बेलाका बुट्टे झ्याल र त्यो बेलाका बुट्टे ढोका आज यहाँ देख्न पाउँछौँ। त्यसो त उहाँको आफ्नै रुद्राक्षको बगान छ। रुद्राक्ष यसरी सुकाउनुहुन्छ उहाँले कौसीमा, टन्नै रुद्राक्ष देखिन्छन् मुरीका मुरी, र तलपट्टि भएका रुद्राक्षका ठुला ठुला रुखहरू सायद अरूका रुद्राक्षभन्दा अझै अग्ला अग्ला नै देख्छु म। त्यसो त प्राकृतिकले पनि एकदमै दिएको वरदान दिएको ठाउँ जस्तो, जहाँ रुद्राक्ष छ त्यहाँ अलैँची पनि छ, केरा पनि छ, सुन्तला पनि फलेको छ र सुपारी पनि फलेको छ। यो अद्भुत ठाउँ हो यो, र जहाँ प्रकृतिले सबै कुरा गरी खान दिएको, मेवा लगायत अन्य फलफुल पनि छ। सबै कुरा सामुद्रिक सतहदेखि 500-600 मिटरको हाइटमा रहेर पनि सबै कुरा चाहिँ अल इन वान जस्तो हामीले सबै कुरा पाउने यस्तो ठाउँमा सायद राजा जस्तै गरी बस्नुभएको टिकाराम पन्त दाजुको घरमा आएर उहाँसँग यसरी गफ गर्न पाउँदा मैले धेरै नै खुसी भएको अनुभव गरेको छु।
त्यहाँबाट यता अब यी बेउडी झ्याल भन्दा रहेछन्। अब यी पुराना
यो झ्यालको नाम, यो आँखी झ्याललाई देउडी झ्याल भन्दो रहेछ।
देउडी झ्याल।
यस्तो खालको आँखी झ्याल जसमा चाहिँ बुट्टै बुट्टा छन्। त्यसो त राजाका पालामा त्यो तत्कालीन झ्यालहरू अहिले धमिराले खाएर पनि अझै बाँकी रहेको पनि यति बलियो छ। ल हेर्नुहोस्, झ्यालका बुट्टाहरू यसरी छन्, जुन चाँगुनारायण मन्दिरहरूमा हामीले अहिले पनि देख्न पाउँछौँ।
यी हेर्नु एकदम पिपलका पात हानेका छन् यी बुट्टामा।
त्यस्तै खालको बुट्टा भरिएका झ्याल र ढोका देख्न पाउँदै गर्दा र दाजुले यत्रो समय दिएर यत्रो विवरण दिनुभएकोमा दाजु टिकाराम पन्तलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ।